छ। मात्र होइन, उहाँले चुलीबन शीर्षकको गीत रचेर लिखु नदीको तिरैतिर भन्ने बोलको गीत रचेर आफूलाई समाजमा हैन उभ्याउनु भएको छ। उहाँलाई म आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको कार्यक्रमका सञ्चालक र चुलीवन शिर गीतको गायक दशराम सुनवारजी। दाल-मान अक्षयकोष 2063 द्वारा आयोजित आजको यो सभ्य कार्यक्रमका अध्यक्ष सेवानिवृत्त ब्रिगेडियर जनरल राजेन्द्र प्रसाद सुनवारज्यू, त्यस्तै गरी आजको यो कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री माननीय पूर्णबहादुर तामाङ कान्छारामज्यू, त्यस्तै गरी आजको यो कार्यक्रमका यो अक्षय कोषकै संस्थापक लेफ्टिनेन्ट मानबहादुर सुनवारज्यू, त्यस्तै गरी आजको यो कार्यक्रमका सम्मानित व्यक्तिहरू टेकवीर मुखिया दाई, त्यस्तै गरी मनबहादुर मुखिया दाई, त्यस्तै गरी आजको पुरस्कृत तारादेवी सुनवारज्यू लगायत हाम्रो पुरस्कृत दिदी र बहिनी सबैमा, त्यस्तै गरी आजको यो कार्यक्रमका विशिष्ट अतिथि सुनवार सेवा समाजका अध्यक्षदेखि लिएर हाम्रो अक्षय कोषको यो सिफारिस समितिका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण मञ्च र मञ्च अगाडि रहनुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। स्वाभाविक हिसाबले आज स्वर्गीय दालकुमारी सुनवारज्यूको वार्षिक पुण्यतिथिको सेरोफेरोमा रहेर यो दाल-मान अक्षयकोषद्वारा स्थापित पुरस्कार वितरण सम्मान वितरण कार्यक्रममा हामी उपस्थित छौँ र स्वाभाविक हिसाबले सर्वप्रथम त म दालकुमारी सुनवारप्रति हार्दिक श्रद्धाञ्जली श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। स्वाभाविक हिसाबले दालकुमारी सुनवारका बारेमा पूर्ववक्ता ज्यूहरूबाटै धेरै कुरा आइसकेका छन् र म एउटा दुईटा कुरा राख्न चाहन्छु यहाँहरूको बिचमा। दालकुमारी सुनवार समग्र सुनवार जातिको गहना मात्रै नभएर समग्र नेपाली महिलाहरूको चाहिँ गहनाको रूपमा स्वीकार्नुपर्छ भन्ने मेरो ठम्म्याइरहेको छ। अहिले नेपाली समाजमा महिलाको अवस्थिति, महिलाको हस्तक्षेप, महिलाको प्रतिनिधित्व र महिलाले भूमिका खेल्न सक्छन् भन्ने उदाहरणको रूपमा समग्र नेपाली महिलाकै सन्दर्भमा पनि दालकुमारी सुनवार अग्रपङ्क्तिमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। दालकुमारी सुनवार खास गरेर त राजनीतिक चेतना सँगसँगै समाजसेवाको क्षेत्रमा र संस्कृति संरक्षणको क्षेत्रमा ज्वलन्त अभियन्ताको रूपमा हामी देख्न सक्छौँ। त्यस कारणले दालकुमारी सुनवारको जीवनीबाट हामीले सिक्नुपर्ने राजनीतिक सचेतना, सामाजिक व्यक्तित्व र सांस्कृतिक अर्थात् यो संस्कृति संरक्षणको पाटो, यो तिनवटा दालकुमारी सुनवारलाई राजनीतिक, सामाजिक र सांस्कृतिक तीन क्षेत्रको त्रिवेणीको रूपमा मैले महसुस गर्न सक्छु। त्यस कारणले उहाँसँग म जब कलेज पढ्न आएँ 60 सालदेखि, त्यो साल त्यति 60 सालदेखि निरन्तर रूपमा चाहिँ म बेला बेला प्रत्यक्ष सम्पर्क, यो छलफल र विभिन्न फोरमहरूमा हाम्रो भेटघाट भइरहेको थियो र उहाँको त्यो हक्की स्वभाव, निडरता, गर्न सकिन्छ भन्ने, गर्नुपर्छ भन्ने र अहिले नै गर्नुपर्छ भन्ने जुन मान्यता थियो, तपाईँ हामी जो कोहीले पनि सबै व्यक्तिहरूले सबै मान्छे भएर हामीले लिनुपर्ने शिक्षाको रूपमा मलाई लाग्छ। र उहाँको राजनीतिक यात्रा पनि यस्तो रह्यो कि तिनवटा व्यवस्थासँग उहाँको राजनीतिक जीवन सुरु हुँदाखेरि खास गरेर पञ्चायतकालीन व्यवस्था थियो। पञ्चायतकालीन व्यवस्थामा पनि जिल्ला स्तरको राजनीति हुँदै केन्द्रसम्म पहुँच राख्ने, त्यसपछि बहुदलीय प्रजातन्त्र 46-47 सालपछि आयो र त्यतिखेरको अवस्थामा पनि राजपरिषद जस्तो केन्द्रीय निकायमा जतिखेर राजतन्त्रात्मक शासन व्यवस्था थियो, त्यो बेलामा पनि समग्र सुनवार समुदायको पहुँचको तर्फबाट सुनवार महिलाको प्रतिनिधित्व गर्दै त्यहाँ हुनुभयो। त्यस कारणले त्यो शासनकालमा पनि उहाँको अवस्थिति, उहाँको पहुँच, उहाँको क्रियाशीलता गरिमा मान्न सकिन्छ। र त्यसपछि 62-63 सालको जब जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थातिर हामी उन्मुख भयौँ, त्यो अवस्थामा पनि उहाँ संविधान सभा, पहिलो संविधान सभामा 601 जनाभित्र पहिलो सुनुवारको रूपमा उहाँको प्रतिनिधित्व स्थापित भयो र ऐतिहासिक रूपमा तीनवटै शासनकालमा उहाँको त्यो प्रतिनिधित्व, त्यो पदचाप, त्यो भूमिका, त्यसलाई हामी गरिमाको रूपमा हामी लिन सक्छौँ।
लागेन त। हो।
समग्र सुनुवार समुदायको मात्र होइन, समग्र नेपाली महिलाहरूले गर्विलो महसुस गर्ने गर्वको स्थानको रूपमा हामी लिन सक्छौँ। त्यस कारणले पनि उहाँ आज हामी सामु रहनुहुन्न, तर उहाँका यी कुराहरू आज हामीसँग ताजै छन् र आज यो स्मृति ग्रन्थमा यहाँ तपाईँहरूको हात हातमा पनि पुगेको छ। त्यस कारणले गर्दा उहाँको यो कुरालाई म सम्झँदै उहाँको चिर शान्तिको आत्माको पनि कामना गर्न चाहन्छु यो क्षणमा। त्यसपछि गएर आजको यो अक्षय कोषको कुरा गर्दाखेरि अक्षय कोषले एकदमै हाम्रा ज्येष्ठ नागरिक सुनुवार समुदायका गहना टेकवीर मुखिया, जसले संसदको लोगो बनाउनु हो, जसले चाहिँ सम्पूर्ण साहित्यिक कृतिका कभरहरू पेजमा डिजाइन गर्नुभयो, वरिष्ठ चित्रकारको रूपमा, नेपालको पहिलो चित्रकारको रूपमा, नेपालकै वरिष्ठ चित्रकारको रूपमा उहाँले भूमिका खेल्नुभयो। उहाँलाई पनि दालमान अक्षय कोषले सम्झिएको छ। यसका लागि म टेकवीर मुखियाको व्यक्तिगत सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यस्तै गरी मनबहादुर मुखिया, जसले अँध्यारामा बाँच्नेहरू हामीले कक्षा 11 र 12मा हामीले पढ्ने गर्थ्यौँ सर्टिफिकेट लेभलमा, जसले नेपाली विषय पढ्नु पर्थ्यो, अँध्यारामा बाँच्नेहरू नाटक पढ्नु पर्थ्यो। त्यसपछि गएर अनि देउराली हुन्छ लोकप्रिय नाटक लगायत अन्य गीती सङ्ग्रहहरू, अन्य गीतहरू लेखेर नेपाली साहित्यमा योगदान पुर्याउनु हुने मनबहादुर मुखिया, मैले पनि उहाँलाई काठमाडौँ छिर्दादेखि नै 60 सालदेखि नै मैले भेट्ने मौका, साक्षात्कार गर्ने मौका पाएको थिएँ। उहाँलाई सम्मानित गरिएको छ। उहाँको पनि व्यक्तिगत जीवनको लागि र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सम्मानित हुनुभएकोमा हार्दिक बधाई गर्न चाहन्छु। त्यस्तै गरी आजको अर्को आकर्षकको केन्द्र सम्मान साथसाथै पुरस्कार पनि पाउने यो अक्षय कोषबाट तारादेवी सुनुवारज्यू हुनुहुन्छ। निजामती कर्मचारी भइराख्दा पनि साहित्य क्षेत्रलाई अनवरत रूपमा आफ्ना कलमहरू, गीत, कविता र पछिल्लो समयमा त नियात्रासम्म आफ्नो पुस्तकाकार कृतिको रूपमा प्रकाशित गरिरहनु भएकी अथक साहित्य साधक तारादेवी सुनुवार जो पुरस्कृत हुनुभएको छ, उहाँलाई पनि हार्दिक बधाई, शुभकामना भन्न चाहन्छु।
खिङ्गाला बोचे पेन्डेन थियो कि खिङ्गाला छ बोचे हो कि पेन्डेन थियो कि बुढा।
तारादेवी सुनुवारको हकमा अझै धेरै राम्रा राम्रा कृतिहरू, राम्रा राम्रा साहित्यिक रचनाहरू र योगदानकर्ता अझै रूपमा चिने उहाँको अझै समय छ। त्यस कारणले आगामी दिनमा पनि अझ यी कलमहरू नरोकिउन् र अझै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस कारणले उहाँले खास गरेर विशेष त यो दालमान अक्षय कोषले यो सुनुवार भाषा, संस्कृति, कलाका क्षेत्रमा उत्कृष्ट कृति प्रकाशन गर्नेलाई यो आज 9औं संस्करणको रूपमा, हुन त 63 सालमा स्थापना भएको, आज 81 सालमा आउँदा 18 वर्षको दौरानमा 9 संस्करणको कार्यक्रम गर्न सफल भएको छ। त्यस कारणले गर्दा आगामी दिनमा पनि सुनुवार जातिको पहिचानको, भाषा संस्कृतिको, कला संस्कृतिको यो सम्वर्धन, प्रवर्धन, संरक्षण गर्नका लागि आगामी दिनमा पनि यसले धरोहरको रूपमा भूमिका खेल्छ भन्ने मलाई लाग्छ। स्वाभाविक हिसाबले हाम्रो सामाजिक, सांस्कृतिक र ग्लोबल्ली पनि हामीले हेर्ने हो भने पनि यस्ता विभिन्न सामाजिक सङ्घ संस्थाको ठुलो भूमिका हुन्छ। खास गरेर यस्ता राष्ट्रिय स्तरमा योगदान गर्ने व्यक्तिहरूलाई राज्यले नै, सरकारले नै, सरकारी तहबाटै त्यो हिसाबले हुनुपर्ने हो। तर सरकारको पनि आफ्नै लिमिटेसन छ, आफ्नो कपासिटी छ, प्रायोरिटी अनुसार सरकारले पनि गरिराखेको छ। त्यस कारणले यस्तो निजी क्षेत्रबाट संस्थापित गैर सरकारी संस्था, मुनाफा रहित संस्थाहरूले पनि, समाजसेवी संस्थाहरूले पनि यस्तो समाजको क्षेत्रमा योगदान गर्नुहुनेहरूलाई यसरी सम्मानित गरिराख्नु भएको छ। र यसरी सम्मानित गर्दाखेरि चाहिँ पक्कै पनि दालमान पुरस्कार अक्षय कोषले जुन एउटा इन्डिकेटर बनाएर गरेको छ, एउटा सूचकमा आधारित बनाएर बनाएको छ, सिफारिस गरेको छ, अघि एलपी सरले नि भन्नुभएको छ। र यसरी आगामी दिनमा यसलाई सिस्टमेटिक रूपमा लग्दा यो पुरस्कारको अक्षय कोषप्रतिको विश्वसनीयता पनि बढ्छ र यसले पुरस्कृत हुनेहरूको पनि सम्मान गर्वमा अझ उचाइ थप्छ भन्ने मलाई लाग्छ। त्यस कारणले आगामी दिनमा यो यात्रा नरोकियोस् भन्ने म शुभकामना दिन चाहन्छु। प्रत्येक वर्ष दालमान अक्षय कोषको यस्ता गतिविधिहरू अगाडि बढ्दै जाउन् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु।
र अर्को कुरा, अब हाम्रो यो उमेरमा पनि 80 वर्ष 60 वर्षदेखि नै ज्येष्ठ नागरिक, 70-65देखि नै वृद्ध भत्ता होइन, ज्येष्ठ नागरिक भत्ता खाने उमेरमा पनि अब यो उमेरमा गएर हाम्रो दिदीले 12 पास गर्नुभएको छ। शिक्षाप्रतिको महत्त्व, शिक्षाको विशिष्टता, शिक्षासँगको त्यो गरिमालाई उहाँले चिन्नका लागि उहाँले हौसला प्रदान गर्नुभएको छ। उहाँले अघि त्यो हिसाबले बोल्नुभयो, त्यो हिसाबले त्यसकारण उहाँलाई पनि शुभकामना, उहाँको दीर्घ जीवनको कामना गर्न चाहन्छु। यही जब पास गर्ने त्यसपछि म त कुजिएँ भनेर भन्नुभएको छ। दीर्घ जीवनको सबैको तर्फबाट म कामना गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो बहिनी अब यो भर्खर टिनेजरबाट युवा उमेरमा प्रवेश गरिरहेको बहिनीलाई स्वर्ण पदक हात पार्न सफल हुनुभएको छ। अझ राष्ट्रिय स्तरका र आफ्नो जीवनकालमा अन्तर्राष्ट्रिय स्तरमा पनि स्वर्ण पदक हासिल गर्दै कीर्तिमानी कायम गर्दै समग्र सुनुवार र समग्र नेपालीकै शिर उचो राख्ने गरी खेल क्षेत्रमा सफलता मिलोस्, त्यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।